शत्रुबुद्धिविनाशाय दीपज्योतिर्नमोऽस्तु ते।
यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेव मात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तन्नमामि, सद्गुरुं तन्नमामि। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। यस्तै मेरा माताजी पिताजीमा प्रणाम। यो ज्ञान मार्ग चाहे हामी श्रीमद् भागवतका रूपमा यसलाई लियौँ, श्रीमद् भागवत हाम्रो सजिलो मार्ग हो जसमा सबै प्रकारको ज्ञान छ, तर सजिलो भक्ति मार्ग त्यसमा बताइएको छ। तर जो अहिले यहाँ यस समयमा जुन ज्ञानको चर्चा हामीले गरिरहेका छौँ, यो चर्चा अद्वैत चर्चा हो। हिजो पनि हामीले अष्टावक्र गीतामा केही जान्ने प्रयास गर्यौँ, जहाँ एउटा शब्द थियो मुमुक्षु। मुमुक्षु शब्दमा दुईटा भाव हजुरले बुझ्नुहोस्। दुईटा भाव के बुझ्नुहोस् भनेपछि मुमुक्षु भन्नेवाला शब्द पहिले सिधा सिधा अन्तर मैले हजुरलाई के भन्दछु भने मुमुक्षुको एउटा सामान्य अर्थ भयो मोक्षको चाहना गर्नेवाला। मुमुक्षुको अर्थ के भयो? जसले मोक्षको चाहना गर्छ, मोक्ष भन्नुहोस् या मुक्ति भन्नुहोस्, यसको इच्छा राख्नेवाला जीव या मानिस, यसलाई मुमुक्षु भनेर भनियो। यो सामान्य रूपमा त यो हो, यसको चर्चा हामी गरौँला। र जो यहाँ यस ग्रन्थमा जो प्रतिपादित जो विषय हो, यसमा यो भनियो ज्ञानी मानिस मुमुक्षुको हिसाबले जसरी चाहना गर्छ, म मोक्ष प्राप्त गरौँ, मुक्ति प्राप्त गरौँ, यस प्रकारको कुनै चाहना राख्दैन ज्ञानीले। त्यसका क्रियाकलाप, त्यसको उठाई बसाई व्यवहार सबै मुमुक्षु जस्तो हुन्छ। त्यसले अलगबाट केही गर्नु पर्दैन। यो सम्बन्धमा पनि यो दुई भावहरू छन्। आज अब विश्लेषण भन्नुभएको छ र यसैमा अलिकति चर्चा गरौँ। यही विषय प्रमुखताले हो। सामान्य मानिस जस्तै हामीहरू यहाँनिर छौँ त हामी सामान्य के भन्छौँ, धर्म कर्म गरौँ, यसबाट स्वर्ग आदि प्राप्त होला, हाम्रा कष्टहरूको निवारण होला, हाम्रो धर्म कर्म सत्कर्म त त्यसैमा छ। अनि अलिकति माथि स्तरका भयो भने मोक्ष प्राप्ति होस् भनेर भन्छ। त्योभन्दा माथि स्थितिका मोक्ष प्राप्तिको चाहना गर्दैनन्, उनीहरू त्यसै अनुसार जीवन जिएका हुन्छन्। यी अलग अलग फरक फरक प्रक्रियाहरू हुन्। अब यहाँ मुमुक्षत्व भन्नेवाला शब्द छ। अब हाम्रो त हजुरले पुरुषार्थको नाम सुन्नुभएको छ, यो पुरुषार्थ चतुष्टय छ, धर्म, अर्थ, काम, अन्तिममा आयो मोक्ष। त्यही मोक्षको प्राप्ति भन्ने हाम्रा शास्त्रहरूले पनि त्यही सिकाएको छ। त हाम्रा यो सनातन धर्ममा जन्म मृत्युको चक्रबाट हाम्रो चाहिँ मुक्ति होस्। यो पटक पटक यो जन्म अर्को जन्म यसमा चाहिँ आइरहन परिरहन नपरोस्। यो जन्म चक्र भन्नाले यसैलाई संसार भनिएको हो। त हाम्रा चारवटा पुरुषार्थमा अन्तिम लक्ष्य परमार्थ जसलाई भनियो त्यही परमार्थ मोक्ष हो। यहाँ धर्म, धर्म पहिले भनियो, धर्म धार्मिकता, आफ्नो कर्तव्य परायणता, आफूले गर्नुपर्नेवाला काम निष्काम रूपले गर्ने, अर्थ समृद्धि पनि होस्। समृद्धि के के को? ज्ञानको समृद्धि, सत्कर्मको समृद्धि, साथमा ऐश्वर्य पनि जोडिदिनुहोस्। अर्थमा काम, यो आनन्दको साथमा जो पनि हामी काम गरौँ, चाहे भक्ति गरौँ, ज्ञानका लागि आउँ, अन्य कर्महरू हामी गरौँ, सत्कर्म आदि हामी गरौँ, त्यसबाट आनन्दीको प्राप्त होस्। र यसमा जो अन्तिम आयो यही मोक्ष भन्नेवाला यो शब्द हो। अब जो व्यक्ति मोक्ष पाउनलाई प्रयासरत छ, यसका लागि ज्ञानको साधना जसले गरेको छ, यसका लागि सत्यको साधना जसले गरेको छ, पहिले त यता चाहना नै गर्नु पर्यो। संसारबाट वैराग हुँदै संसारको आसक्तिको त्याग गर्दै हामी अगाडि बढ्यौँ भने यो अवस्थालाई प्राप्त गर्न सक्छौँ। मुक्तिका दुईवटा धारणाहरू छन्, या जसलाई मोक्ष सम्झनुहुन्छ, यसको दुई प्रकारले धारणा गरिन्छ। एउटा अहिलेको जस्तो शरीर छ, ठिक छ, हे प्रभु यसपछि चाहिँ यो मेरो मुक्ति होस्, यो शरीर बितेपछि अब दोबारा यहाँ जन्म लिन नपरोस्, यो एउटा भावना रह्यो मुक्तिको। अर्को जो भावना छ, एउटा शरीर शान्त भएपछि एउटा यसै शरीरमा मुक्तिको प्राप्ति, त्यसैलाई वेदान्तका अद्वैतवादका जो ग्रन्थहरू छन् त्यसमा जीवन मुक्तको संज्ञा दिइएको हो। यसै संसारमा यसै शरीरद्वारा त्यो अवस्थालाई प्राप्त गर्नु जसलाई जीवन मुक्त भनेर भनियो। अब यो मार्गमा अब यसलाई भनौँ न, गीता आदिमा हामीले देख्यौँ, त्यहाँ भनियो कि यो आत्मा, त्यसका साथमा जो परम अंश परमात्मा जसको अंश यो आत्मा हो, त्यसका साथमा साक्षात्कार गर्नु, त्यसको अनुभव गर्नु। गीतामा पनि सबै प्रकारले भन्दा भन्दै पनि अन्ततोगत्वा केही पनि चाहना नराख्नु, यही त कुरा आयो। गीताको सारमा पनि कर्म गर, सबै भगवद अर्पण गर, आफ्ना लागि स्वका लागि कुनै चाहना नगर। स्व माने मेरा आफ्ना लागि चाहना नगर, आफ्ना लागि मोक्षको पनि चाहना नगर। स्व माने मेरो आफ्नो, अनि यस्ता कुनै चाहना यानि कि अर्थ के भयो त? स्वार्थ भयो नि। त यसरी स्वार्थमा नलगा, परमार्थ भन्नाले अन्य उद्देश्यले, श्रेष्ठ उद्देश्य, परार्थमा लाग। परार्थमा लाग्दा लाग्दै परमार्थमा लाग, दोस्राको हितका लागि लाग, संसारको कल्याणका लागि। स्वार्थको उल्टो के भयो? परार्थ। परार्थ गर्दा गर्दै, परोपकार गर्दा गर्दै, अर्काका लागि गर्दा गर्दै फेरि कहाँ जाने? परमार्थमा जाने। ठिक छ? स्वार्थ, परार्थ, परमार्थ। स्वार्थको त्याग गरेर परमार्थमा लाग्ने, परमार्थको पनि त्यसभन्दा पनि अगाडि बढेर परमार्थमा जाने। त यसरी यसमा यो भाव हाम्रो हृदयमा आओस्। त हामी के चाहन्छौँ? भगवानको कृपा नभइकन यसरी हामी यो ज्ञान मार्गमा, यो भक्ति मार्गमा लाग्नै सक्दैनौँ। अब यसका लागि कहीँ त बताइयो कि अष्टाङ्ग योगको पालना गर्नुहोस्, यम नियमादेखि प्रारम्भ गर्नुहोस्। तर जसले संसारबाट राग हटाइसकेको छ, आसक्ति हटाइसकेको छ, त्यसले यम नियम आदिका लागि त्यसका पछि यो मैले यम गर्दैछु, यो नियम गर्दैछु, यो आसन गर्दैछु, यसरी सोच्दैन। उसको पुरा जीवन यम नियमको प्रतिरूप हुन्छ। पुरा जीवन यसरी जिउनुस्। आज म अहिंसाको पालन गर्दैछु भनेर हामीले भन्न र सोच्न नपरोस्। हाम्रो जीवन यस्तो होस् जसमा प्रत्यक्ष रूपमा अहिंसा प्रदर्शित होस्। हाम्रो जीवन यस्तो होस् जहाँ असत्यको नाम नै नहोस्। हाम्रो जीवनैमा सबै ठाउँमा सत्य सत्य देखियोस्। कहीँ हामीले कसैको सत्व हरण नगरौँ। ब्रह्मचर्यको पालन होस्। अनि आफ्ना लागि धेरै सङ्ग्रहको इच्छा पनि हामी नगरौँ। यो भनेर शब्दमा होइन, आफ्ना जीवनमा यो देखियोस्। अब हामीले मुक्तिका लागि सुन्यौँ, अलग अलग मोक्षका लागि सुन्यौँ कि हेर यो शरीर समाप्त भएपछि भगवानकै लोकमा बस्नु, भगवानका नजिक गएर बस्नु, भगवानका जस्तै रूप पाउनु, भगवानको जस्तै ऐश्वर्य पाउनु। यो हामीले भन्छौँ कि यो शरीर पछि, अब यो शरीर पछि कस्तो समय आउँछ? जो मुक्तिका चार भाव बताए, सालोक्य, सामीप्य, सारूप्य, साधर्म्य। हामी जीवन अवस्थामा नै, यसै जीवन अवस्थामा नै हामी त्यस्तै कल्पना किन नगरौँ कि म भगवानकै लोकमा यहाँ बसेको छु, जहाँ मेरो वास छ, जहाँ मेरो निवास छ, यही भगवानको लोक हो। अनि भगवान कहीँ टाढा हुनुहुन्न, भगवान मेरा नजिक छन्, मेरा सन्निधिमा छन्, मेरा समीपमा छन्, यही सामीप्य हो। अनि यही भगवानको लोक हो, यही सालोक्य हो। अनि जो मेरो रूप छ यही रूप भगवानको हो, त सारूप्य। अनि जो मैले यहाँ सुख, समृद्धि, सम्पत्ति, ऐश्वर्य जे मैले पाएको छु, यही सब भगवानका यो सबै धर्महरू पनि मैले प्राप्त गरेको छु। भगवानका जस्तै ऐश्वर्यमा म छु, भगवानका जस्तै यश छ, ज्ञान छ, वैराग्य छ, सबैमा त म छु। यो भावनाका यी कुराहरू हुन् जहाँ हामीले जान सक्छौँ। यो सब गर्दा गर्दै म त त्यही रूपवाला हुँ नि, यही मेरो रूप त हो नि भगवानको।
जो परब्रह्म हुनुहुन्छ, जो परमात्मा हुनुहुन्छ, यस्तै रूपवाला हुन्। यो मेरो म बाहिरी आफ्नो यो शरीरका लागि कुरा गरेको छैन। यो शरीरबाट, यसका सम्बन्धबाट म सुखी वा दुखी छैन, यो मेरो होइन, यो त यहाँनिरको क्षणिक भोग हो। जब मैले संसारलाई माने त संसारका अनुसारले मैले यो भोग प्राप्त गरे या गरिरहेको छु या कुनै गर्नेछु, यही मेरो होइन। म त त्यसै दिव्य स्वरूपवाला हुँ, दिव्य स्वरूपवाला म। अनि जब यसैका द्वारा मैले आफैलाई आफ्नै भित्र हेर्ने प्रयास गरे, तब मलाई लाग्यो म नै त्यो हुँ नि, त्यो यो शक्तिशाली सारा सृष्टि गर्नेवाला, यसको पालन गर्नेवाला, यसको संहार गर्नेवाला त्यो मै त हुँ। त्यसैलाई अनेकानेक वेदान्तहरूमा अहम ब्रह्मास्मि भनेर भनियो। यो भाव एउटा मनमा आओस्। अनि यो कब हुन्छ? जब आफूभित्र यही यो जो बोलिरहेको यो जो चेतन तत्त्व छ, यही त म हुँ नि, यही त म ब्रह्म हुँ नि, यही त म परमात्मा हुँ नि, सानो अंशमा भए हो, यसलाई म मान्छु। म सर्वज्ञ होइन, म अल्पज्ञ हुँ। सर्वज्ञ म होइन, सर्वज्ञ त पूर्ण रूपवाला हुँ। सर्वज्ञ त त्यो अगाध जलराशि हो, अगाध समुद्र हो। म त एक थोपा हुँ, म त बिन्दु हुँ, म सिन्धु होइन। तर हुँ त म त्यसैको थोपा हुँ, त म त्यसै अगाध सिन्धुको एक थोपा, एक कण। ममा पनि त्यस्तै शक्ति, सामर्थ्य, भाव, त्यस्तै गुणहरू छन्, मात्रा कम होला। ठुलो जलको राशि र एक थोपा जलका यदि उनीहरूको त्यो वैज्ञानिक रूपमा परीक्षण गरियो भने सबैमा एकै तत्त्व हुन्छ। त्यसैले म पनि त्यही हुँ। जब आफूभित्र हामी चिन्तन गर्दै जान्छौँ, यही चिन्तनले पछि गएर आत्मसाक्षात्कारको रूप लिन्छ। मैले आफैलाई यो चिने, फेरि कहीँ गएर मैले साधना गर्नुपर्ने, त्यहाँ गएर मैले साधना गर्नुपर्ने यस्तो सोच्दैन। जहाँ छ, जस्तो अवस्थामा छ, जुन स्थितिमा छ, शरीरको ध्यान राख्दैन, त्यो आफ्नो चित्तलाई एकाग्र बनाएर त्यही समाधिस्थ भएर बस्छ। अब यदि यो स्थितिमा, अष्टावक्र गीताको स्थितिमा यहाँ पुग्न अलि त्यो विचारमा पुग्न अलि असजिलो लाग्ला। यसको प्राथमिक सीढी हो, यो कलियुगमा सबभन्दा सजिलो मार्ग हो भक्तिको भाव। अनि भक्ति कसरी भक्ति प्राप्त हुन्छ? भक्ति प्रेमले प्राप्त हुन्छ। हृदयमा प्रेम भएन भने, हृदयमा त्यस भगवान प्रति आदर भएन भने, त्यस भगवान प्रति श्रद्धा भएन भने कसरी भक्ति प्राप्त होला? यो ज्ञान त हुनु पर्यो। यसका लागि संसारबाट विविध कुराहरूबाट वैराग्य त हुनु पर्यो। यसको अर्थ कहीँ जाने, कुनै अलग वस्त्र धारण गर्ने यो होइन। अलग अलग वस्त्र धारण गरेर, गेरुवा आदि श्वेत आदि वस्त्र धारण गरेर पनि उनीहरूलाई संसारका लागि तडपिएको त देखेका छौँ नि त। वस्त्र धारण गर्ने बित्तिकै चित्तले त्यो रूप धारण गरेको हुन्छ भन्न सकिँदैन। वस्त्र परिवर्तन गर्न सक्छौँ, मन परिवर्तन हुनु, चित्त परिवर्तन हुनु, मेरो सोचाइमा परिवर्तन आउनु यो ठुलो कुरा हो नि। यदि म यथास्थितिमा अहिले जस्तो स्थिति छ, अहिलेदेखि नै मेरा भावहरूलाई म शुद्ध गर्दै गए त मेरो यो शुद्ध भएको भावले जो चिन्तन गर्छ त्यो मेरो आफ्नो भाव हुन्छ। के हुन्छ भन्नुहोस् त? त्यो मेरो आफ्नो भाव हो। त्यो भाव मेरो कस्तो छ? त्यो भाव मेरो शुद्ध छ, त्यो भाव मेरो पवित्र छ, त्यो भाव मेरो संसारप्रति आकृष्ट छैन। त्यो भाव यदि आकृष्ट छ, कहीँ लोभिएको छ भने त्यो परमात्मा प्रति लोभिएको छ। यस्तो मेरो भाव होस्, म हुँ यस्तो, मैले बन्नु छैन, तर केही म भट्केको छु, भुलेको छु, संसारप्रति आकृष्ट भएको छु। यहाँबाट आकर्षण हटाउनु छ। जब म यहाँबाट आकर्षण हटाउँदै जान्छु, भगवानतिर आकर्षण बढाउँदै जान्छु, तुलामा तौलेपछि एकातिर त उच्चा निच्चा भइहाल्छ, त कहाँतिर ज्यादा बढाउनु छ? परमात्मातिर। संसारबाट राग हटाउँदै जानु छ। जब मेरो आफ्नो भाव यस्तो हुन्छ, नित्य निरन्तरको यो भावना जब मैले दिँदै जान्छु, तब यो मेरो के बन्छ भन्नुहोस् त? मेरो आफ्नो भाव, आफ्नो माने स्व हैन, आफ्नो माने स्व। तब मेरो दैनिक फेरि अब मैले लगाइराख्नु पर्दैन, केही दिन बित्दै जाँदा यो मेरो स्वभाव बन्दछ। यही हो स्वभाव। मैले नित्य गरेका चिन्तन, मैले नित्य गरेको विचार, यही स्वभाव बन्दछ। आफ्नो स्वभावलाई परिवर्तन गर्नुहोस्, आफ्नो स्वभावलाई ईश्वरको भक्तिमा लगाउनुहोस्। यही एउटा मार्ग हो कलियुगमा, यही मनन गर्नेवाला मार्ग हो। गृहस्थमा गृहस्थ भएर पनि ईश्वरप्रति भक्तिमा ईश्वरप्रति अटुट विश्वास रहोस्। त्यस शक्तिलाई, यस चेतनतालाई हामी जान्ने प्रयास गरौँ। हामी यसमा बल दिउँ। यो बोल्नेवाला, यो मेरो शरीरमा आएर यो हल्लिनेवाला, यो गतिशील, यही चेतन, यो नै त म वास्तविक हुँ। मरेको मुर्दा मात्रै त म होइन नि, म जीवन्त चेतन शक्ति हुँ। मरेको मुर्दालाई म भनेर कसैले भन्दैन, यी त गए भन्छौँ। चेतनलाई सबैले यो म हुँ छ भनेर भन्छन्, हो कि होइन? हाम्रो शरीरमा यो चेतन छ, अनि जब यो बाहिर निस्कने बित्तिकै यो के हुन्छ? छैन। हुन्छ कि हुँदैन? तब हामीले भन्छौँ अब यो छैन, अब यो रहेन, अब यो गयो। गयो को? यो चेतन, यो जीवन्त शक्ति। त आज म छु त यसलाई मैले चिन्नु पर्दछ। यसलाई मैले आफूमा भएको, यो शरीरमा आएर रहेको आफूले फिल गर्नु पर्दछ। यही त ज्ञान हो। ज्ञान शास्त्रहरूलाई धेरै पढेर कण्ठ गरेर बाहिर प्रवचन गर्नु ज्ञान होइन। ती विद्वान होलान्, अनेक शास्त्रका ज्ञाता होलान्, ती विद्वान हुन्, ज्ञाता हुन्, ज्ञान दिनेवाला हुन्, तर ज्ञान स्वयंमा आउनु बहुत ठुलो कुरा हो। आज अब हजुरहरूले यदि सोमबारको हिसाबले मान्नुहुन्छ भने हजुर भगवान शिव भोले बाबाको भजन गर्नुहोस्, जप गर्नुहोस्, मन्त्र जप गर्नुहोस्। कहीँ ज्यादा कहीँ मन्त्र कहीँ लिनु पर्दैन। हजुरलाई सबैलाई यो मन्त्र थाहा छ। ओम एक यो मन्त्र है त। दोस्रो, अब एक एक गरेर हजुरले विचार गर्नुहोस् है। एक मन्त्र के भयो? ओम। यो एक मात्र पनि यो मन्त्र भयो एक। अब दोस्रो मैले भन्छु, दोस्रो भनेर लेख्नुहोस्। ॐत्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्र्यम्बकं। यस प्रकारले दुई मन्त्र भए, पहिलो ओम, दोस्रो यो वाला। ल अब तेस्रो नम्बर पनि लेख्नुहोस्। तेस्रोमा के लेख्नुहुन्छ? ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे। यो पुरा गर्नुहोस्। अन्तिममा ओम लेख्नुहोस्। अन्तिममा ओम लेख्नुभयो। त्यसपछि लेख्नुहोस्, ध्यानपूर्वक सम्झनुहोस् है। सीताजीले लेख्दै हुनुहुन्छ, गङ्गाजीले। अधकचरा नगर्नु होला है, अधकचरामा राम्रो हुँदैन, आधामा राम्रो हुँदैन। जसले लेखेको छ त्यहाँबाट लिनु होला। ओम भूर्भुवः स्व ओम त्र्यम्बक मन्त्र डट डट गरिदिनुहोस्। यो समाप्ति मन्त्रको भयो। ओम लेख्नुहोस्, त्यसपछि लेख्नुहोस् स्वाहा लेख्नुहोस्। स्व लेखेर विसर्ग राख्नु। लेख्नुभयो। भुवः लेख्नुहोस्। अब लेख्नुहोस् भूः लेख्नुहोस्। अब लेख्नुहोस् ओम लेख्नुहोस्। अब के मन्त्र बन्यो? अब म सुनाउँछु। ॐ भूर्भुवः स्वः ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ स्वः भुवः भूः ॐ। ठिक छ, यसलाई गलत नलेख्नु होला। पछि मैले यही भिडियो राखिदिन्छु हजुरको, यसबाट पनि रिपिट गर्नु होला। अहिले हतारमा कसैले बीचमा नलेख्नु होला। अब जसले पहिले लेख्नु भएको छ ठिक छ, गलत हुन्छ, गलत भएको राम्रो होइन, रिपिट सुन्नु होला। पछि मैले आजवाला यो भिडियोलाई भागवतको ग्रुपमा पछि मैले राखिदिन्छु यो बनाएपछि। अब नम्बर हाल्नुहोस् 4। यो महत्त्वपूर्ण मन्त्र हो। यही मन्त्र महामृत्युञ्जय मन्त्र हो, यही मन्त्र जो भन्दै। तर ध्यान राख्नु होला, त्यत्तिकै नजप्नु होला। यदि हजुरले स्पष्ट रूपमा मन्त्रको ज्ञान गर्नु भएको छैन, यसैलाई सम्झनुहोस्, त्यसैले जप्नु होला, अरूलाई पनि बताउनु होला। जसले यो श्रावणमा, यो आज सोमबारका दिनमा यो मन्त्र जसले ग्रहण गर्दै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ, यो बडा दिव्य मन्त्र हो। यो राम्ररी गरेमा के हुन्छ, राम्ररी नगरेमा कोही पण्डितले पनि त्यस्तो गरेमा फेरि त्यसैलाई पनि घातक हुन जान्छ। त्यसैले यो सबै पृष्ठभूमिका साथमा हजुरले चौथो मन्त्रलाई लेख्नुहोस्। ठिक छ?
यो पृष्ठभूमि हो है। अर्को कुरामा फेरि बताउँछु। त चौथो मन्त्र जो हजुर लेख्दै हुनुहुन्छ, ओम लेख्नुहोस्, ओम। अनि यो सब हजुरले आफ्नो डायरीमा, जसले मेरो आग्रह कसैसँग छैन लेख्नुहोस् भनेर मेरो आग्रह छैन, तर मैले लेख्नुहोस् भन्छु। हजुरको मनमा शिवभाव छ, मृत्युञ्जय महादेवप्रति भाव छ, हजुरको मनमा श्रद्धा आउँछ, हजुरले लेख्नुहोस्, नभए आवश्यक केही पनि छैन। तर पनि मैले अहिले यो अघि निर्मलाजीले भने अनुसारको यहाँसम्म कुरा पुग्यो, नभए म त आज मङ्गलाचरण गरेर हजुरहरू आवृत्ति गर्नुहोस् भनेर म छोडेर बाहिर जानेवाला थिएँ। तर यस्तो आज राम्रै दिन, लेख्नुहोस् ल। ओम लेख्नुभयो, हङ आधा ह व औ माथि थोप्ला। अब लेख्नुहोस् आधा, म पछि यो लेखेर पनि छोडिदिउँला त्यो उसमा, तर अहिले हजुरले हातले लेख्नुहोस्। आधा ह अगाडि व औकार औ हौ माथि बिन्दु हौ, ठिक छ, हौ। अब लेख्नुहोस् दोस्रो, त्यो स्पेस दिनुहोस्, जू लेख्नुहोस्, ठुलो जू, जमा ठुलो उको मात्रा जू, माथि एक बिन्दु दिनुहोस् जुङ, ठिक छ, भयो भयो भन्नुहोस्, एक दुईजनाले हात खडा गरिदिनुहोस्, भयो भयो। सह, समा अगाडि दुई थोप्ला दिनुहोस्, सह, त के बन्यो? ओम हङ जुङ सह। अब लेख्नुहोस् ओम। अब यसपछि जो 3 नम्बरको जो मन्त्र छ, 3 नम्बरवाला मन्त्र भनिदिनुहोस्, अहिले ज्यादा नलेखौँ। ओम भूर्भुवः स्वः ॐत्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम स्वः भुवः भूः ओम भयो। अब माथि ओम हङ जुङ सहको उल्टो ओम लेख्नु भएन, अन्तिममा ओम छ नि, सह, समा दुई थोप्ला, जू, जुमा माथि बिन्दु जुङ, हङ माथि बिन्दु, अन्तिममा ओम। अब यो मन्त्र कस्तो बन्यो? ओम हङ जुङ सह ओम भूर्भुवः स्वः ॐत्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ स्वः भुवः भूः ॐ सः जुङ हं ॐ। मृत्युञ्जय महादेवको जय। ठिक छ, यो एउटा मन्त्र हजुरले राख्न सक्नुहुन्छ राम्ररी लेखेर, यो लेखेर राख्नुहोस्। अब यसमध्ये चारवटा मन्त्र हामीले बतायौँ है। पहिलो ओम, दोस्रो ओम त्र्यम्बकम मात्रै, तेस्रो ओम भूर्भुव स्व जोडेर अन्तिममा उल्टो गरेर है, यसलाई अलग अलग पछि नगरेर अलग मात्रै भूर्भुव स्व मात्रै भनेर पनि गर्न सक्नुहुन्छ। तर एक पटक जुन प्रारम्भ गर्नुहुन्छ त्यही पुरा गर्नुहोस्, त्यही सधैँ गर्नुहोस्। हजुरले बुझ्नुभयो कि नै मेरो भनेको कुरा? एउटा आज एउटा गर्यो, भोलि अर्को गर्यो, पर्सि अर्को, होइन, एक मात्रै गर्नुहोस्, एक प्रकारले गर्नुहोस्, होइन। अब यस्तै कसैले गर्न सक्छ भने गराउनुहोस्, कहीँनिर टाढा कसैले गरिदिन्छ भने है, यो गर्छ भन्ने चाहिँ छैन, गरिदिन्छ भने त्यसबाट सङ्कल्प गराएर टाढा पनि हजुरहरू गराउन सक्नुहुन्छ। तर यो बडा अप्ठ्यारोवाला हो, यसमा रोग भय हैन, मृत्युमाथि विजय प्राप्त हुनेवाला, यस्तो धेरै ठाउँमा यसको महिमाको वर्णन गरिएको छ। यो महिमा आज सोमबारका दिनमा जसले जीवित रहँदै आफूले मृत्युमाथि विजय गर्न चाहन्छ, यस्तो भाव राख्न चाहन्छ, यो मन्त्र मात्रै त्र्यम्बकं यजामहे, यो अनेकौं वेदहरूमा पाइन्छ, एकै वेदको यो मन्त्र हैन। अनि शिव पुराण आदि ग्रन्थहरूमा यसको महत्व बताइएको छ। महामृत्युञ्जयको अर्थ भयो मृत्युलाई जित्नेवाला। भगवान शिव परमात्माको यस मन्त्रलाई यो बताइएको छ। अनि यो जीवनमा यसको जप गर्नाले संसारका सबै कष्टहरूबाट यो मुक्ति दिनेवाला हो, यो राम्रो जीवन दिनेवाला हो, जीवनी शक्ति बढाउनेवाला हो, यो मन्त्र सकारात्मकतालाई दिनेवाला हो, अनेक प्रकारका डरहरूलाई हटाउनेवाला हो, अनेक प्रकारका अवसाद, टेन्सन, डिप्रेसनलाई हटाउनेवाला हो। त यो अनेक जो पहिलेका शङ्कराचार्य गुरुहरू जो रहे उनीहरूले पनि यस मन्त्रलाई जाप गरेका छन्, यस मन्त्रको सम्मान गरेका छन्। भगवान शिवको ध्यान हामी गर्दछौँ, तीन नेत्रवाला, जो सबैका श्वासमा यस शक्तिलाई सञ्चार गर्नेवाला, सबैको भरण पोषण गर्नेवाला, उनी हामीलाई अमरत्व प्रदान गरून्। हजुरहरू रुद्राक्षको मालाले यसको जप गर्न सक्नुहुन्छ अनि शान्तिका साथ नित्य क्रिया गरेर भयबाट छुटकारा पाउनु छ, यसलाई जाप गर्नुहोस्। रोगबाट छुटकारा पाउनु छ, यसको जाप गर्नुहोस्। अनि घरमा केही बाधा भइरहेको छ, उन्नति रोकिरहेको छ, सांसारिक सुख को लागि छ, त्यसका लागि, अकाल मृत्युबाट बस्नु छ, त्यसका लागि पुरा श्रद्धा विश्वास, किनकि श्रद्धा विश्वास रूपिणौ भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। त यो जीवन पछिको मुक्ति आफ्नो ठाउँमा छ, जीवन छँदै यसै शरीरबाट हामी मुक्त हुने प्रयास गरौँ। त आज मैले जे जस्तो पनि यहाँ बताउन सक्थे त्यो मैले हजुरहरूमा निवेदन गरेँ। हजुरहरू जप गर्नुहोस्। यो शिवजीको पवित्र दिन, भगवान भोले बाबाको आजको दिनमा यो मृत्युञ्जय महादेवले सबैको कल्याण गरून्। ओम शान्ति।